साथीहरू सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म बिहान बिहानै ड्युटी जानु आँट्दाखेरि अब भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म सधैँको कामभन्दा फरक काम गर्न जान लाग्दैछु। आज चाहिँ खास गरी म चाहिँ गाजर रोप्नको लागि म चाहिँ लाग्दैछु भनौँ न फिल्डमा। भित्र चाहिँ काम छ र पनि अब हामीलाई चाहिँ अब कम्पनीबाट चाहिँ हामी दुईजना यहाँ जापानिज एकजना र म चाहिँ हामी चाहिँ अब गाजर रोप्न जाँदैछौँ। धेरै टाढो। अनि त्यहाँदेखि आज चाहिँ बिहान बिहानै तयार भइरहेको छु भनौँ न। 6:30मा चाहिँ मलाई यहाँ लिनु आउँछ। अरू बेला चाहिँ म यहाँबाट 7 बजी हिँड्थेँ भने अलिकति अब जस्तै 1 घन्टा जस्तो लाग्छ क्या अब त्यो ठाउँमा हाताखेमा बारीमा पुग्नलाई। अनि त्यही भएर आज चाहिँ अलिकति सधैँभन्दा बिहानै भिडियो स्टार्ट गर्दैछु। अब मिल्यो भने गाजर रोपेको पनि म भिडियो बनाउने छु। अहिले कम्पनी नै आइसक्यो, अब मान्छेहरू कोही आएको छैन क्या। हामी एकजना अर्को मान्छे नै आएको छ, हामी तिनजना मात्रै आएको छौँ त्यहाँ। झोला अब यो एउटा भयो, यो मेरो झोला, यहाँ अर्कोको झोला, हामी तिनजना छौँ। हाम्रो चाहिँ ड्युटी आउँदा यहाँ कार्ड लगाउनु पर्ने हुन्छ क्या। आजको मेरो कार्ड 6:43मा हालेको रहेछ। गाडी साथीहरू अब चाहिँ गाडी चेन्ज हान्यो, अर्को गाडीमा जान आँट्दैछौँ। अब चाहिँ ट्रकबाट जानुपर्ने हुन्छ क्या। यो ट्रक भनौँ न, ट्रकबाट जानुपर्ने हुन्छ। ट्रकमा यहाँ सामानहरू लोड गरिसकेको छ, सामानहरू लानुपर्ने हुन्छ, त्यही भएर ट्रकबाट जानुपर्ने हुन्छ। स्टार्ट भइसक्यो भनौँ न। ल साथीहरू फिल्डमा आइसक्यो। यस्तो छ बारी चाहिँ, यहीँ हो काम गर्नुपर्ने चाहिँ, गाजर छर्नुपर्ने होइन मिसिनबाट। अहिले चाहिँ अब लर्निङ टाइम भनौँ न, सिकाइ कार्यक्रम हुँदैछ। पछि पछि हेर्ने अब कसरी गर्ने के गर्ने भन्दै चाहिँ अब पछ्याउँदै हिँड्दैछु म। पालो बिस्तारै आउँछ है, यस्तै छ। ल साथीहरू फाइनल्ली पालो आइसक्यो मेरो। अब चाहिँ म सिक्दैछु भनौँ न। यो ट्र्याक्टर चाहिँ अब यो गाजरको बिउ रोप्ने ट्र्याक्टर चाहिँ दुईवटा छ। अनि दुईवटामा मध्ये पनि यो अहिले मैले कुदाइरहेको ट्र्याक्टर चाहिँ GPS जडान भएको ट्र्याक्टर हो क्या। यो ह्यान्डल चाहिँ आफूले कन्ट्रोल गर्नै पर्दैन, एक्सिलेटर र स्पिडको मात्रै आफूले ख्याल गरेर कुदाउने हो। अनि हामीले चाहिँ कतिखेर मात्रै ह्यान्डल चलाउनु पर्छ भने यो जुन टर्निङ गर्ने बेला, घुमाउने बेला मात्रै हो ह्यान्डलिङ गर्ने। अनि यहाँ GPS सिस्टमको त्यो स्टार्ट गरिदिएपछि यो आफै सिधा हिँड्छ क्या, मासुको यसले बाटो नभएर आफै ह्यान्डल गर्दैछ, मैले छुकै छुइनँ होइन। खुट्टाबाट एक्सिलेटर दिइरहेको छु, ठिक्कको स्पिड पारेर मैले हिँडाइरहेको छु। ह्यान्डलिङ चाहिँ पुरा यसले हान्छ क्या। हामीले अब मान्छेले गर्दा बरु मिस्टेक हुन्छ होइन, ठ्याक्कै एकदम स्ट्रेट स्ट्रेट सिधा कुदाउँदैछ। आज चाहिँ मेरो फर्स्ट टाइम हो यो। यो ट्र्याक्टर चाहिँ मैले अब आजै सिकेको भनौँ न। बिउ रोप्ने तरिका कसरी केहरू होइन, पहिले आउँथेन, आज सिकाएको। आज चाहिँ हामी दुईजनालाई एकजनाले लिड गरिरहेछ क्या। एकजनालाई चाहिँ आउँछ कुदाउनु ट्र्याक्टर, अनि यो बिउ रोप्न आउँछ नि हामीलाई चाहिँ उसले गाइड गर्दै सिकाउँदै कुदाउनु लाउँदैछ। दुईवटा ट्र्याक्टरमा हेरिदिँदै उसले कता बिग्रेको के गरिदिएको। अनि यो अहिले चाहिँ पछाडि आउनेले चाहिँ अनि ऊ पनि सिक्ने हो क्या, ऊ र म सिक्ने, अनि पालो पालो गर्दै कुदाउँदैछौँ कहिले कहिले, त्यस्तै छ भनौँ न। अब चाहिँ म यो बारीको एउटा एकतर्फ आइसकेँ, एउटा कुनामा। यहाँ आइसकेपछि चाहिँ अब मैले जुन रोप्ने मिसिनलाई चाहिँ उठाएर अनि त्यहाँदेखि मैले त्यो यो अगाडि मोबाइल जस्तो यो एउटा स्क्रिन ट्याब जस्तो स्क्रिन छ, त्यहाँ चाहिँ GPS हुन्छ क्या, त्यसलाई चाहिँ टच गरेर अफ गर्नुपर्छ, अनि मात्रै आफूले ह्यान्डल काट्न मिल्छ, नभए काट्न मिल्दैन भनौँ न। जिपिएसले चाहिँ डाइरेक्ट स्ट्रेटको स्ट्रेट मात्रै हुन्छ भनौँ न।
これは一回これをしないといけない。これそうこれをこれをしないでもいいか。はい。それ。
बुढो मान्छे चाहिँ मलाई पछ्याउँदै पछ्याउँदै पल्लो छेउबाट वल्लो छेउ नै आइपुगेको थियो। अनि उसलाई पनि कुदाउनु मन लागेछ, अनि फेरि माग्यो, अनि जे होस् पालो दिएको भनौँ न। ऊ पनि सिकारु नै हो, म पनि सिकारु, हामी दुईजना चाहिँ सिक्दैछौँ। हेर्दा चाहिँ बुढो मान्छे यङ जस्तो देखिन्छ, तर 45-46 वर्षको यो मान्छे।
はい、これ。もう少し前か。はい、少し前。もう、はい、これでいいよ。
अब चाहिँ फेरि म अर्को ट्र्याक्टर सिक्न थालिसकेँ। यो चाहिँ अलिकति अलि अप्ठ्यारो टाइपको भनौँ न, यो चाहिँ अब म्यानुअल हो। अघि चाहिँ अब जिपिएस अन गरिदिएपछि अब स्पिड मात्रै एस्कुलेटर दियो भने आफै सरर कुदिहाल्छ भने यसमा चाहिँ अब आफूले ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। एक हिसाबले भन्दा चाहिँ अब अघिको भन्दा चाहिँ अलिकति अप्ठ्यारो टाइपको ट्र्याक्टर भनौँ न, त्यही पनि सिक्दैछु, सिकाइ जारी छ। मलाई चाहिँ यस्तै यस्तै कुराहरू, अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रविधि हरेक कुरा सिक्न मन लाग्छ। अनि त्यहाँदेखि अब सिक्नभन्दा केही समय अगाडि चाहिँ अलिअलि ढुकढुक भन्ने हुन्छ, अलिकति गाह्रो हुन्छ कि क्या हो भन्ने टाइपको। तर अब सिकिसकेपछि चाहिँ अनि एकदम उत्सुकता, अब चासो लिएर सिकेपछि चाहिँ अब जानिन्छ होइन, अनि एकदम मजा लाग्छ। अनि पुरा सिक्छु क्या, अब रमाउँदै सिक्छु भनौँ न। सिक्दै सिक्दै गएपछि अब एउटा कन्फिडेन्ट आउँछ क्या भित्रबाट, आँखा चिम गरेर पनि कुदाइन्छु भन्ने टाइपको त्यस्तो हुन्छ क्या कन्फिडेन्ट चाहिँ। अनि
バックहान्नु त, बाक्कु हान्दैछ अहिले म।
अहिले चाहिँ म यो जुन बिउ अथवा दाना झर्ने पछाडिको यो गोलो गोलो चक्काहरूमा चाहिँ अब यो माटो टाँसेको हुन्छ, त्यसलाई चाहिँ फ्याल्नुपर्ने हुन्छ भनौँ न। अब त्यो फ्यालेन भने चाहिँ अब राम्रोसँग अब यसले बिरुवाहरू कुर्दैन, दानाहरू कुर्दैन भनौँ न। त्यही भएर चाहिँ म फ्याल्ने कार्यक्रम गर्दैछु। कोकहरू फेन्टाहरू भन्दा पनि प्रायः चाहिँ जापानको मान्छेले चाहिँ यस्तो ओचिया भन्छ, चिया हो, तर अब यसमा चिसो गुलियो भन्ने कुरा चाहिँ हुँदैन क्या। यसमा चाहिँ के हुन्छ भने चियाको स्वाद मात्रै हुन्छ, चियाको स्वाद हुन्छ। अनि त्यहाँदेखि यो प्रायः मान्छेहरूले यहाँ खान्छ भनौँ न। यहाँ चाहिँ के लेखेको छ, ग्रिन टी लेखेर चाहिँ यो चाहिँ प्रायः मान्छेले खान्छ भनौँ न, त्यो हेल्थको लागि राम्रो हुन्छ होला। अनि त्यहाँदेखि यो चाहिँ अब किनेको होइन, यहाँको अब जुन यो चाहिँ यो हाताके चाहिँ अब हाम्रो कम्पनीको आफ्नै हाताके होइन नि त। अब यहाँ चाहिँ अब जस के रेन्टमा लिएको हो क्या, अब कति वर्ष अब यो वर्षको लागि रेन्टमा लिएको हो क्या हाम्रो कम्पनीले। अनि त्यहाँदेखि यहाँको जुन हाताके मालिकले चाहिँ अब यो सट्ट ल्याएर दिएको। अहिले चाहिँ अब हुन त अब 12 बजीको अब लन्चको टाइम, अब लन्चको ब्रेक सकेको छैन, तर बुढाहरू जोत्दैछ। म चाहिँ अब यहाँ भिडियो बनाउँदै बस्दैछु अनि यो कफी खाँदै चिया खाँदै बस्दैछु। मलाई चाहिँ अब टेस्ट नभए पनि हेल्थको लागि राम्रो होला भनेर अब पाएको कुरो म चाहिँ त्यति फ्याल्दिनँ, खानु मिलेसम्म कुराहरू चाहिँ मिलाएर खान्छु भनौँ न। बानी पनि हुनु पऱ्यो नि त यहाँ बस्नको लागि, टिक्नको लागि हरेक कुरामा। अब मुखको लागि स्वाद खोजेर हुँदैन होइन। ट्र्याक्टर हेरौँ साथी, यो ट्र्याक्टर यहाँ चाहिँ अब जोत्नु ओर्नको लागि, रोटारी चलाउनको लागि एकदम पावरफुल चक्का भएको भनौँ न। चक्का पनि अगाडिको चक्का पनि पछाडिको चक्काकै अब जत्रो मोटाइ छ क्या। अनि त्यहाँदेखि ठुलो साइजको ट्र्याक्टर छ भनौँ न। फर्स्ट टाइम यार मैले ठुलो ट्रक कुदाएको, दुईवटा ट्रक। सकिने रहेछ, त्यस्तो गाह्रो नहुने रहेछ, तर अलिकति थोरै केही मात्रै गियरहरूको अब त्यही त, र पनि गर्नु कुदाउनु नसकिने चाहिँ होइन रहेछ। यो चाहिँ यस्तो यो ट्र्याक्टरको पोजिसनमा थियो। अनि मैले चाहिँ अहिले यस्तो गरिदिएको, किनभने अहिले ट्र्याक्टर सानो ट्र्याक्टरहरू धोएर ल्याउँछ नि त, यो ठ्याक्क लोड गर्नु मिल्ने गरी बना भनेर सट्ट मौका दियो। म फेरि मौका भनेको नछोड्ने मान्छे, जे गर्नु लागे पनि चान्स पायो कि हानिदिइहाल्ने खालको मान्छे हो। हानिदिइहालेँ मैले दुईवटा ट्रक, फर्स्ट टाइम कुदाएको। यो सानो त कुदाउन सक्छु भन्ने पहिले नै कन्फिडेन्स थियो यो त, किनभने मैले हाइसहरू कुदाएको छु नि त, यहीँ जापानमै आएर हाइसहरू पनि कुदाएको छु। अनि हाइस कुदाउनु सकेपछि त यो हाइसको जतिको लम्बाइ छ क्या, त्यति लामो छैन क्या। अनि हाइस सकेपछि त यो सक्छु भन्ने भइगएको थियो। तर यो चाहिँ यो ठुलो यो 10 चक्के चाहिँ कुदाएको थिइनँ क्या। अनि 10 चक्के चाहिँ अलिकति अब बा सक्दिनँ कि भन्ने टाइपको, त्यही पनि कुदाउनु चाहिँ मन लागिरहेको थियो। फर्स्ट टाइम चान्स पाएँ, चान्स पाएपछि मैले हानिदिइहालेँ। यस कुदाउनु चाहिँ सकिने रहेछ। रोपेको ट्र्याक्टर अब चाहिँ यहाँ यो साइडमा चाहिँ अब उयो रोपेर सक्यो क्या, निन्जिन गाजरको बिउहरू रोपेर सक्यो। अनि त्यहाँदेखि अब अर्को ठाउँ लानुपर्ने छ। अनि त्यहाँदेखि अब ट्र्याक्टरै धेरै टाढो लानुपर्ने छ नि त, अब त्यही भएर ट्रकमा लानुपर्ने हुन्छ यसरी लोड गरेर। यस्तो छ भनौँ। साथीहरू अब चाहिँ फाइनल्ली रुम आइपुग्यो। अब यस्तै छ, टाढो काम गर्नु गएपछि यस्तै हुन्छ भनौँ न, अब टाइम लागिहाल्छ आउनलाई, त्यही हो। अनि आज चाहिँ गइयो, आज ट्र्याक्टर स्याक्टर अब गाजर रोप्न ओर्न अलिकति मिसिनले सिक्यो भनौँ न, गाजरको बिउ रोप्न ओर्न। अनि गाजरको बिउ चाहिँ लगभग एक ठाउँ चाहिँ अब भएको ठाउँमा चाहिँ रोपेर सक्यो। अब अरू अरू ठाउँ पनि पर्ला पछि पऱ्यो भने गरिन्छ होला। अनि अझ चाहिँ मैले जस्ट ट्र्याक्टर चलाउँदा चलाउँदै यसो भिडियोहरू पनि अलिअलि गरेँ भनौँ न। भिडियो चाहिँ मैले चाहिँ नेपालबाट यो लिएर आएको थिएँ क्या। यो भनेको चाहिँ चेस्ट माउन्ट भन्छ, छातीमा ठ्याक्क यसरी ट्याप अडाएर भिडियो गर्नु मिल्छ। यहाँ चाहिँ मोबाइल लाउँदा नै हुन्छ, तर मोबाइलले चाहिँ अलिकति ठुलो एङ्गल खिच्दैन क्या। यो क्यामेराले चाहिँ एङ्गल ठुलो खिच्छ, तर यसको अलिकति भनौँ न क्वालिटी पिक्चर क्यामेराको क्वालिटी अलिकति यो चाइनिज क्यामेरा भएको हुनाले अलिक राम्रो छैन भनौँ न। वाइड एङ्गल हुन्छ क्यामेरा, मोबाइलको भन्दा चाहिँ अलिकति ठुलो हुन्छ। अनि त्यहाँदेखि यस्तै छ भनौँ न, आजको भिडियो लगभग यस्तै हो।